अनगिन्ती चुनौतीलाई अपनाएर पुस्तादेखि चलिरहेको व्यवसायलाई चलाउन किसानलाई कतिको गाह्रो भएको होला त? आज हामी आएका छौँ सैनामैना नगरपालिका वडा नम्बर 5 मा रहेको पुरन कुमारी भैँसी फार्ममा। उहाँको अनुभव सुन्दा लाग्छ साँच्ची नै कृषि व्यवसाय भनेको युगौँ युगदेखि चलिरहेको व्यवसाय हो। यसलाई राम्रोसँग चलाउन जान्ने हो भने यो व्यवसायले एउटा जीवन, एउटा नयाँ सोच मान्छेमा दिन सक्छ।
नमस्कार, यो मेरो नाम हरिराम थारू। मेरो फार्म सैनामैना 5 गढवामा छ। यो पुरन कुमारी भैँसी फार्म भनेर दर्ता भएको छ। मेरो फार्ममा भैँसी छन्, अब भैँसी लगभग 5वटा छन्। गाई अब एउटा छ, दुईवटा थिए, एउटा चाहिँ छैन, मऱ्यो, डेथ भयो। अनि पाडा अब चाहिँ पाडा पाडी 3टा छन्, एउटा बाछी छ, अनि बाख्रा छन्। मेरो अब लगभग बाख्रा 3टा माउ छन्, एउटा बोका छ, पाठापाठी 3 4 5वटा छन्। अब कुखुरा मेरो अब लगभग छन्, कुखुरा नि छन् मेरो, अब सबै थोक छन् भनौँ। भुस त अब गाउँको भुस किनेर ल्याउन पर्ने तलबाट, पराल चाहिँ यहीँ हुँदी। अब मेरो आफ्नै साधन छ, ठेसर छ। अब प्रायः जसो आफ्नै ठेसर लाउँदै ठेसरमा माग्दै त्यस्तै व्यवस्थापन गरिरहेको छु। भएपछि त धेरै फरक पर्छ। अब धेरै आफ्नो भनेपछि आफ्नै हुन्छ, धेरै फरक पर्छ। अब हाम्रो फेरि काम गर्ने मान्छे पनि छैनन्, सबै आफै गर्ने हो। अब हाम्रो घर परिवार सबै आफै मिलेर गर्ने हो। धेरै राम्रो छ। पहिला कृषि नै गर्दै आएछौँ। अब कृषि गर्दा गर्दा अब चाहिँ ट्र्याक्टर लिएँ, ट्र्याक्टर लिएपछि अब ट्र्याक्टर व्यवसाय गरेँ। गर्दा अब चाहिँ यसले मात्रै नहुने, अब चाहिँ भैँसी दुईवटा पालौँ गर्दा गर्दा दुईवटा गर्दा गर्दा यस्तै बढ्दै गएँ। बढ्दै गएपछि फर्म जस्तो भयो। अनि त्यसपछि फर्म 5वटालाई दर्ता हुने रहेछ। त्यसपछि 5वटा भएपछि दर्ता गरौँ भनेर। दुध त अब चाहिँ कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ। अहिलेको उमा चाहिँ दुध धेरै छैन मसँग। अब भैँसी थाकेछन्, एउटा मात्रै छ। अब बिहान मात्रै दिइरहेछ, 6 लिटर 7 लिटर हुन्छ। गाईको लगभग 10 लिटर जति गाईको हुन्छ। अरू अब अहिले दुध छैन, कम छ। अहिले व्यवस्थापन गर्न गाह्रो छ। एउटा भैँसीले अब 8 9देखि माथि दिन्छन्, 10 पनि दिन्छन्, 11 12 पनि दिन्छन्, त्यही छ लैनोमा। पछि अब बकेन भएपछि कम हुँदै जान्छन्। मैले गाउँघरमा बेच्दैन, प्राय डेरीमै बेच्छु। गाउँघरमा हाम्रो त्यति फुर्सद छैन गाउँघरमा बेच्ने। डेरीमा लगेर आनन्द गयो, खनाएर आयो। गाउँघरमा समय लस हुन्छ, त्यही भएर गाउँघरमा त्यति दिइएको छैन। जो घर आउँछ लिन त्यसलाई दिन्छु। भैँसीको त 90 दिनुहुन्छ।
हजुर।
गाईकोमा अब चाहिँ फ्याटमा कति आउँछ त्यही अनुसारले दिनुहुन्छ, 60 65 55। भने मेरो आफ्नै साधन भएको हुनाले चाहिँ पहिल्यै स्टोक भइहाल्छ। त्यही भएर अब अफ सिजन भए पनि त्यति मार पर्दैन। र अब मेरो आफ्नै अब त्यही अनुसारको दाना पानी कम हुन्छ र अब दुध भएन भने त्यही अनुसारको दाना पानी दिने, दुध भयो भने त्यही अनुसारको दिने। बाख्रा कुखुरा हाँस चाहिँ हाम्रो पुस्तैनी भनौँ, हाम्रो पहिल्यैदेखि आएको हो। यो पहिल्यैदेखि भएको, यो राखौँ भन्ने अब चाहिँ पुस्तैनीदेखि पहिले अब यो हामीलाई थाहै छैन, यो कहिलेदेखि अब चाहिँ पाल्दै पाल्दै आएका छन्, यही छ। दैनिक रूपमा बरान खिलाउँछु। अनि मेरो आफ्नै अब खेतमा गहुँ हुन्छ, त्यही गहुँ खिलाउँछु। चापट भन्ने कहिलेकाहीँ यसो अब बाख्राले ल्याउँछु, नभए भने चापट ल्याउन्न। गहुँ पिसेर खिलाउने। अनि अहिले मकै लाएको छु, अब मकै भयो भने मकै र बरान मिसाएर खिलाउने हाम्रो अहिले सोच छ। कृषिमा त खै समस्या खासै त्यस्तो आएको छैन। गाईमा अलि समस्या आएछ। गाईमा अब चाहिँ दुईवटा गाई गुमाएँ फर्ममा पहिलेदेखि।
अब गाईमा अब चाहिँ यत्तिकै भयो भने अब पहिलेदेखि केयर गरिएन भने त्यो झ्याप्पै जाने, झ्याम्पै रोग लाग्ने, त्यसले सम्हाल्न अलिक गाह्रो नै पर्छ। गाईलाई इन्सुरेन्स मैले एकचोटि एउटा गाई बेच्दाखेरि इन्सुरेन्समा अलिकति नमिल्ने जस्तो फल्ट जस्तो भयो, त्यही भएर मैले गाई त्यो अलि दुःख पाउने, अलि गाईलाई त्यो मर्दाखेरि अब चाहिँ अलिकति नमिल्ने जस्तो कुरा भयो। इन्सुरेन्समा इन्सुरेन्स गरेको थिएँ, त्यही भएर अब त्यसपछि मैले इन्सुरेन्स गर्न छोडिदिएँ। अब त्यो इन्सुरेन्स गरेँ नि यस्तो हुने रहेछ भनेर मैले इन्सुरेन्स गरेन। लैनो गाई थियो, अहिले भर्खर एक महिना पनि भएको छैन बिहाको, अहिले धेरै घाटा लाग्यो त्यसले। अब लैनो अब लगभग त्यसले दिन्थ्यो, अब दिनको लगभग 15 लिटर दुध दिन्थ्यो त्यसले। अहिले धेरै मार्क पार्यो त्यसले। अहिले रोटेसन मिलाएको थियो, रोटेसन बिग्रेपछि अलि धेरै समस्या पर्ने रहेछ। भैँसीमा अहिलेसम्म रोगको त्यति खासै देखिएनन्। गाईमा त्यही अब कमजोरी, अलिकति कमजोरी हुने, अनि अब थुनेलो हुने। मल बिक्री भयो भने भयो, भएन भने आफ्नै खेतमा फाल्ने, धेरैजसो आफ्नै खेतमा फाल्ने, बचेको चाहिँ अलि बिक्री गर्ने, नाइ भने नगर्ने भन्ने मेरो आफ्नो सोच छ। हामीले धान, गहुँ, मकै यति गरेको छु। अहिले सानो सानो तरकारी त लगाइरहेको छु, अब आफ्नो घर खर्चलाई भिन्डी सिन्डी अब यताउता त त्यो गरिरहेको छु, के अरे गरिरहेको छौँ। अब त्यस्तो अब पुरैतिर गर्न नभ्याउने, त्यही भएर गरिएको छैन, त्यही नै आफ्नो घरको लागि गरिएछ। अब गयो महिनाको 40,000सम्म महिनाको बुझिएको थियो, अहिले अलिक कम हुन्छ, लगभग 30,000 जति आउँछ होला। किसानले लाँदाखेरि दुधको उ गर्छ, अब त्यहाँ लग्यो भने लाँदा बित्तिकै दुहुन पायो, लाँदा बित्तिकै दुध खान पायो, त्यसैले मूल्य अलिक फरक हुन्छ। लगानी चाहिँ उसैले जम्मै लगानी लागेको हुन्छ। त्यहाँ पहिल्यै अब स्याहार सुसार गर्ने, अब अलि ब्याउनुभन्दा पहिले अलिकति खिलाउने पिलाउने गर्ने, अलि हष्टपुष्ट बनाउने चाहिँ किसानले गरेको हुन्छ। त्यही भएर बेच्दाखेरि त्यो हिसाब जोडेर गर्दाखेरि त्यहीँ जान्छ। नब्याउँदै किन्यो भने अब चाहिँ उसले लएर पाल्ने हो, फेरि उसले त्यस्तै स्याहार गर्ने हो, त्यही भएर सस्तै हुन्छ त्यस। त्यो विषय अब मैले नि बुझेको छैन। अब डेरीबाट किन्दाखेरि मान्छेले उही 100 रुपियाँ दिने हो गाईको लागि। हामी किसानबाट किन्दाखेरि व्यापारीले अब गाईको मूल्य, गाईको दुधलाई कम दिन्छन्। बेच्दा आफू बेच्दाखेरि अब उही भैँसीको दाममा बेच्छन्। अब त्यो चाहिँ अलि किसानको हातमा चाहिँ के भन्छन्, व्यापारीकै हातमा अब कुरा हो। अब नेपाल सरकारबाट त अब लगभग दानाको व्यवस्थापन गर्दै हुन्थ्यो अलि सस्तो मूल्यमा। दाना व्यवस्थापन गरिदिने, अब चाहिँ यो गाई भैँसी बिमारी हुँदा अब फ्रीमा उपचार गरिदिने, अलिकति व्यवस्थापन गरिदिने सरकारले गर्दै हुन्थ्यो। अनि दुधको व्यवस्थापन अलिकति राम्रोसित गर्दै हुन्थ्यो। अब कुनै कुनै ठाउँ बेलामा के हुन्छ भने जस्तै यस्तै कोरोनाको बेला आइहाल्छ। कोरोनाको बेला मान्छेले कति दुध बेच्न पाएर अब हाहाकार भएर किसानले मर्न पर्यो। त्यस्तै त्यस्तै आइपऱ्यो भने त्यस्ता त्यस्तामा अब चाहिँ सरकारले दुधको व्यवस्थापन गरिदिने र किसानलाई दानाको व्यवस्थापन अलि सस्तो मूल्यमा गर्न पर्यो। अहिलेको मूल्य बहुत छुन नसक्ने मूल्य छ। अहिले त दुधको दाम पनि बढाउनै पर्ने स्थिति छ यो दानाको हिसाबले हेर्दाखेरि। अहिले अब सरकारले अब दुधको दाम बढाइदिए हुन्थ्यो भन्ने मेरो हाम्रो किसानहरूको मागै छ। यो त धेरैजसो फर्मले त अब हामीले आफै गर्दा गर्ने भएको हुनाले अलिकति खासै मार त परेको छैन। लगभग हाम्रो मेरो उमा त धेरै म आफ्नै उत्पादनले धेरै चिज गर्छु। मैले बरान लगभग 4-5 महिना आफ्नै उसले गर्छु, घरकैले, अब गहुँ आफ्नै उत्पादनले गर्छु। त्यति खासै हामीलाई मार्का। तर कि जसले व्यापार गरेछ, मान्छे राखेर गरेछ, उहाँहरूले त धेरै मार पर्छ।
यो धेरै मार्ग आफ्नो तलब दिन नसक्ने भएको छन्, त्यही काम गर्ने तलब दिन नसक्ने भएछन्। यस्ता यस्ता अब धेरै फर्महरू मसँग खोलेको फर्महरू 3-4वटा बन्द गरिसक्नु, 3टा फर्म बन्द गरिसक्नुभयो नसकेर। म अब आफ्नै भएको हुनाले आफै गर्दाखेरि अलिकति चलिरहेको छु, नै भने मेरो नि बन्दै हुन्थ्यो। कृषि भनेको मलाई कृषि एकदम राम्रो छ। कृषिमा मैले कहिले नि घाटा छैन भन्दैन, किनकि अब मान्छेले कृषिमा आफूले मेहनत नगर्ने, अर्काको बलमा कृषि गर्न खोज्ने, अनि त्यसपछि घाटा लाग्यो भनेर अर्काको लैलैमा लाग्ने गर्ने, अनि घाटा लाग्यो भनेर कृषिलाई बदनाम गर्ने, कृषिलाई चाहिँ यो फाइदा छैन भन्ने भएको हुनाले नै भने कृषिमा धेरै राम्रो छ। मैले तरकारीमा नि धेरै राम्रो फाइदा देखेको छु। अनि यो भैँसीमा गाईमा धेरै राम्रो छ फाइदा, तर आफै मेहनत गर्न पर्यो, आफै दुःख गर्न पर्यो, आफै लाग्न पर्यो। हामीले विदेशमा गएर चाहिँ 12 घन्टा 13 घन्टा चाहिँ त्यहीँ नोकरी गर्छन्, त्यसको अर्काको चाकरी गर्छन्। हामीले यहाँ आफ्नो घरमा आएर चाहिँ 8 घन्टा काम गर्न सक्दैनौँ। मैले भैँसीमा के छ भने बिहान 2 घन्टा काम गरे भइहाल्यो, साँझ 2 घन्टा काम गरे भइहाल्यो, 4 घन्टा, अनि 2 घन्टा 1 घन्टा दिउँसोमा घाँस सास काटेर 2 घन्टा 6 घन्टा काम गरेर चाहिँ 5वटा भैँसी राम्रोसित भैँसी गाई पाल्न सकिन्छ र आम्दानी पनि राम्रो लिन सकिन्छ। अब 5-6 जना परिवार। मैले अब मान्छेले जे पनि गफ लाउँछन्, हामीले गफ लाउन मैले लाउन्न। यो मान्छेले यहाँ यस्तो पनि मान्छे मैले देखेको छु कि गाई पालेर मान्छेले डक्टर छोराछोरी पढाउने मान्छे पनि छन्, 5वटा गाई पालेर पढाएका छन्। तर त्यो तरिका जान्न पर्छ, आइडिया जान्न पर्छ, आफू मेहनत गर्न पर्छ, त्यो गरिन्छ। अब दुःख नगर्ने मान्छेलाई चाहिँ गाह्रै छ, दुःख गर्ने मान्छेले एकदम राम्रो कृषि छ। मैले त्यही अनुभव छ मेरो। मेरो गाई त एउटा अब जर्सी गाई छ, अनि अब लगभग मेरो मुर्रा कर्स गाई भैँसी छन्, त्यही भएर मुर्रा त छैनन्। त्यही अहिले पाडी एउटा पाडी मुर्रा छ, अरू चाहिँ कर्स कर्स छन्, मुर्रैको ऊ लेभलमा छन्, तर कर्स त्यति प्योर छैन। मैले के भन्न चाहन्छु नि, जे पनि गर्नुहोस् थोरैमा गर्नुहोस्। भैँसी फार्म खोल्नुहुन्छ नि एउटा पाल्नुहोस्, त्यसलाई अनुभव बुझ्नुहोस्, त्यसले के गर्छ कसो गर्छ त्यही, अनि त्यसपछि त्यसको बच्चा हुन्छ त्यसलाई हुर्काउनुहोस्, त्यसले के गर्छ कसो गर्छ। एउटा दुईवटा पाल्नुभयो भने त्यसको अनुभव पनि बढ्छ र तपाईँले सक्नुभयो भने बढाउनुहोस्, सक्नु भएन भने अब बेच्नुहोस् अथवा अन्त्य ठाउँ लाउनुहोस्, घाटा धेरै पर्दैन। अब अनि एकैचोटि गर्नुभयो भने अब सक्नु भएन, अनुभव बटुल्न सक्नु भएन, एकैचोटि गर्नुभयो भने घाटा बेसरी पर्छ र तपाईँहरूलाई चाहिँ घाटा लाएर ऋण लाग्छ। एक बरु थोरैबाट गर्नुहोस्, त्यसलाई सिक्नुहोस् पहिला। यो चाहिँ मैले मेरो गाई बिमारी थियो, गाई उठ्न सकेको थिएन र ल्याएँ, चाहिँ 2-4 दिन उठाएर चाहिँ टेक्ने बनाएँ, यसो गराएँ, दही सही गराएँ, उचाल्ने गराएँ। त्यो थलो परेको गाईहरूलाई उचाल्ने, एक्सर्साइज गराउने मिल्ने रहेछ यो। उठाउन अब चाहिँ एउटा गाई उठाउन 10-12 जना चाहिन्छ भने यसले अब सिङ्गल एक्लै उठाउन सकिन्छ, त्यही फाइदा छ।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आगामी दिनमा पनि कृषि र व्यवसाय सम्बन्धित भिडियो हजुरमाझ प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।